नमस्कार, म समाजसेवी सङ्गीता तामाङ र हजुरहरू समक्ष आजको यो भिडियो चाहिँ एकदमै उदाहरणीय कामको विशेषतालाई लिएर आएको छु। र आजको उद्धार चाहिँ
पिङ्की अनि एनी छेत्री पनि भनेर चिनिन्छ।
भएको हो इजरायलबाट। र यो राहत चाहिँ हामी 34मा हुनुभएको बोजू, उहाँ चाहिँ एकल हुनुहुन्छ र उहाँलाई चाहिँ हामीले राहतको सामानहरू आज दिन गइरहेछौँ। र आजभन्दा धेरै अगाडिदेखि नै हामीले यो कार्यहरू गरि नै रहेको छौँ, तर हामीले भिडियो चाहिँ अपलोड गरेको थिएनौँ। तर यो चाहिँ फर्स्ट भिडियो हुँदैछ। सो गाइस, सबैजनाले सपोर्ट गरिदिनुहोस् र उहाँको घरको लागि चाहिँ हामी घर बनाउनेको लागि चाहिँ हामी पुरा जोडतोड मिहिनेत गर्दैछौँ। आउनुहोस्, भिडियोलाई सबैजना मिलेर सेयर गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनु होला। कतिवटा नचाहिने चिजहरूको भिडियो त हामी कति सेयर लाइक गर्ने गर्छौँ र यो चाहिँ राम्रो कामको कुराको भिडियो हो। हामी सबैले सक्दो सेयर गर्नुहोस्, लाइक गर्नु होला। र योभन्दा अगाडि हामीले धेरै कार्यहरू गरिसकेको छौँ, सोसियल वर्क गरिसकेको छौँ, तर हामीले भिडियो चाहिँ अपलोड गर्ने गर्दैनौँ, किनभने कतिजनालाई अब मन पर्दैन भिडियोहरू हालेको होइन। र यहाँ चाहिँ आज चाहिँ मैले गरेको हो, किनभने राम्रो कामको भिडियो गर्नु जरुरी लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ?
नमस्कार सम्पूर्णलाई। र आज चाहिँ हामी के भन्छ माथि 34मा बोजूको लागि हामीले केही सरसामान लिएर जाँदैछौँ। आज पनि यो चाहिँ इजरायलबाट हाम्रो साथी पिङ्की भन्छौँ हामी चाहिँ उहाँलाई चाहिँ फेसबुकमा चाहिँ एनी छेत्री भनेर चिन्नु सक्नुहुन्छ। र इजरायलबाट चाहिँ उहाँले हेल्प पठाउनु भएको र हामी जाँदैछौँ। अहिले रातिको 8 बज्न आँट्यो र हामी जाँदैछौँ। ल गाइस, साथीहरू देख्न सक्नुहुन्छ हामी जाँदैछौँ। र अहिले हात्तीको पनि पुरा डर छ यहाँनिर हो। यस्तो टाइममा बिचरा बोजूकोमा बत्ती पनि छैन है भाइ, बिजोग छ। बोजू त राति घरमा बस्दैन भनेको छ, तर त्यहाँ नानालाई, मेरो नानाको घर पनि त्यहीँ भएको कारणले नानालाई चाहिँ अहिले गएर भेट्छु। त्यहाँबाट बोजूलाई बोलाइ मागेर चाहिँ सामान दिन्छौँ। अनि हामी हाम्रो टिम अहिले म तपाईँहरूलाई देखाउने छु। र एकजना भाइ चाहिँ हुनुहुन्न, उहाँ भर्खरै जानुभयो, तर अहिलेसम्म हेल्प गरेन। अलिक माथि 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 हाम्रो टिमहरू चाहिँ अँध्यारोमा देख्न सक्नु हुँदैन होला। वहीँ गएर चाहिँ यहाँनिर मेरो नाना हो, मेरो नानाले चाहिँ यहाँ सपोर्ट गर्नुहुँदैछ 34बाट चाहिँ। उहाँले नै बोजूलाई बोलाइदिनुमा हेल्प गर्नुभएको। र अब नानालाई लिएर जाँदैछु। चुप नाना, जाँदैछौँ हामी बोजू भएकोमा। यही बाटो हो बोजूको घर जाने चाहिँ। यसरी गेट लगाउनु भएको छ, ऊ पर छ घर चाहिँ, ऊ यहीँ हो। चाहिँ यहाँनिर बस्नु हुँदो रहेछ, यहाँ मतलब सुत्नु चाहिँ आउनुहुन्छ तल, यहाँदेखि पनि तल, यहाँदेखि पनि तल जहाँ गएर बस्नु हुँदो रहेछ। बडीलाई लिएर आउनुभयो। बडी राम्रै हुनुहुन्छ?
हजुर, ठिकै छु।
इजरायलबाट चाहिँ मेरो साथीले सामान पठाइदिएको छ कि तपाईँलाई।
हजुर।
घरमा जाउँ न, राख्नुहोस् न ल।
हुन्छ।
उसको नाम चाहिँ उयो पिङ्की हो, एनी छेत्री भन्छ कि।
नानी?
होइन, इजरायलबाट, इजरायलबाट।
पठाउने। हजुर, हजुर।
जाउँ ल। पिङ्की।
हजुर।
आशिष दिनु है, आशिष।
हजुर, हजुर, हुन्छ, दिन्छु नि।
ल ल ल ल। सो हाम्रो टिममा हुनुहुन्छ रोहन सुब्बा, पूजा रसाइली, म सङ्गीता तामाङ, अनि एकजना हुनुहुन्छ सन्दीप एक्का। आज सन्दीप एक्का चाहिँ घर जानुभयो, तर हिजोसम्म आएकै हो। अन्त हामी चाहिँ यहाँ मेरो गाडीबाट सामान निकाल्दैछौँ। कोक त्यहाँ राख, अन्डा झर्लाई देऊ, म यो बोक्छु। झर्छ फेरि, भिडियो गर्नु अलिक अप्ठ्यारो हुन्छ। झर्दैन होला। अँ, मङ्गर त त्यसलाई, बाहिर मङ्गर हो। र बोजूको घर जाने बाटो चाहिँ एकदम अँध्यारो छ, लाइट छैन नि त बोजूकोमा। जाँदैछु। गाइस, अप्ठ्यारो भयो क्या भिडियो गर्नु चाहिँ मलाई अलिक। लु।
भिडियो गरिदिन्थेँ नि त म त।
ए, ले लु। लु बोजू, बडी।
ल, एकछिन।
नाना।
लु, तिरे गर।
हजुर।
थाप्दै गर्नु न, हौ, त्यो थापेको जस्तो गर्नु हो।
नाना, ए, लु। तपाईँलाई चाहिने सामानहरू पठाइदिएको छ हो।
हजुर।
अनि छिट्टै घर बनाइदिनु पाऊँ हामी हो।
लाइट पनि
लाइट पनि छैन, होइन?
छैन नि लाइट।
अनि
बत्ती।
धेरै समस्या छ है।
हजुर।
ल, भिडियो कल गरिदिन्छु नि ल उसँग ल।
हुन्छ।
आशिष दिनुहुन्छ उहाँ।
हजुर।
ल ल बडी, अब सामानहरू युज गर्नुहोस् ल।
हुन्छ, हुन्छ।
जान्छु ल हामी ल। फेरि भेटौँ ल, फेरि भेटौँ ल।
हुन्छ, हुन्छ, आउनुहोस् न।
हुन्छ, हुन्छ।
पछाडि।
हुन्छ।
हुन्छ।